रात हैभरि तिमीसँग मैले कुरा गरेको गरै थिएँ। रात हैभरि तिमीसँग मैले कुरा गरेको गरै थिएँ। सँगसँगै हिँडौँ भन्दै थियो, किनकि अलि म परै थिएँ। बिउजेर हेर्दा पो चाल पायो, सपना रहेछ त्यो, तिम्रो मिठो सपना रहेछ त्यो। भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ। भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ। जता जता जान्थेँ उतै उतै मलाई हेरिरहेकी देखेँ। दोहोऱ्याइ हेर्दा पो चाल पायो, तस्बिर रहेछ त्यो, तिम्रो तस्बिर रहेछ त्यो।
बुवासँग त अब रमाइलो आफ्नै बाउसँग कुरा गरे जस्तै लाग्छ।
Your madankrishna@gmail.com थियो, hotmail.com थियो होला।
हटमेल।
झगडा परेको छैन, झगडा सानो थास जस्तै हुन्छ, सानो थास जस्तै हुन्छ।
हजुर।
त्यो स्वाभाविकै हो त्यो। हामी फरक फरक नेचरको मान्छे छौँ सबैजना।
आफ्नो जन्म घर र कर्म घर अनि यसो भन्यो भने सजिलो सहज हुन्छ
है, उता घर यता घर भनेपछि फेरि
उताको घर र यताको घर
भन्दाखेरि आफ्नै भयो।
दुईतिर घर भयो नि। दुःखलाई दुःख नभएर दुःख भयो कि।
ए नभएर दुःख भएको
दुःखलाई दुःख नभएर दुःख।
पहाड हो मलाई यो उमेर काट्न, पहाड हो मलाई यो उमेर काट्न, नसक्ने भएछु तिमी बिना बाँच्न। म चाहन्छु भन्न सबै मनका कुरा, हराउँछ बोली तिमी साथ नहुँदा, तिमी साथ नहुँदा।
यो घर तपाईहरुले देखिराख्नु भएको छ। यो घर हो हाम्रो वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ बाको घर हो यो। तपाईहरुले देखिराख्नु भएको छ। अहिले यति बेला यहाँ मेन्टेनको काम चलिरहेको रहेछ। रङ रोपन गरेर राम्रो बनाउने काम भइरहेको रहेछ। अब यही घर देखाइसकेपछि फेरि हामी उहाँसँग कुराकानी गर्न हामी भित्र पनि जाँदैछौँ र साथमा हामीलाई भाउजूले पनि साथ दिनुहुनेछ। हामी आज ससुरा बुहारीको रमाइलो कुराकानी लिएर आउँदैछौँ है त।
सबै निकालिरहेको छ।
निकालेको
गीत सुनाइ
आज एकदम एउटा रमाइलो संयोग मिल्यो। हामी मदन बालाई भेट्न मदन बाकै घर आइपुग्दाखेरि ससुरा र बुहारीसँग हामीले कुराकानी गर्ने मौका जुर्यो। सुरुमा त तपाईँहरूलाई नै ससुरा बुहारीलाई नै स्वागत गरेँ मैले।
धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ भाउजू?
सन्चै।
तपाईँहरू यसरी ससुरा बुहारी कतै गएर बोल्नु भएको कति कति धेरै ठाउँ छ कि छैन
तपाईँहरूलाई छ होला, एक दुईचोटि छ। छ छ धेरै छ।
है?
छ।
दुईजना सँगै हुँदाखेरि चाहिँ के अरे बोल्दाखेरि चाहिँ के अरे के भन्नुहुन्छ होला, के गर्नुहुन्छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? मतलब के सोध्नुहुन्छ होला, के भन्नुहुन्छ होला ससुरा बुवा?
अरूले हो नि गाह्रो गाह्रो क्वेसन सोध्ने हो कि भनेर कुरा गरेर नि भर्खर।
किन बुवासँग कुरा सँगै हुँदाखेरि?
ए बुवासँग कुरा गर्ने, बुवासँग त अब रमाइलो आफ्नै बाउसँग कुरा गरे जस्तै लाग्छ।
हजुर हजुर हजुर।
कुरा गरिरहेको हुन्छु, सबै कुरा सेयरिङ हुन्छ। त्यही भएर।
बुवालाई चाहिँ कतिको सहज लाग्छ बुहारीसँग?
एकदम सहज। यिनीहरू त्यो के फरकै परेन मलाई।
हजुर।
आफ्नै छोरी समान छ, छोरी नै हो, बुहारी पनि छोरी नै हो भन्छ। मैले छोरी नै हो सम्झेको छु। राम्रो व्यवहार छ, के पनि मेरो के पनि आन्दा भुँडी सबै उनीहरूलाई थाहा छ। कहाँ पैसा छ, कहाँ छैन, के छ, कहाँ ऋण छ, कहाँ दुःख छ, कहाँ सुख छ, सबै थाहा छ, क्लियर छ, ट्रान्सप्यारेन्ट छ।
हजुर हजुर। के पनि लुकाउनु भएको छैन।
पनि रहेको छैन।
भाउजू, हजुरलाई चाहिँ जीवनमा के पहिला पहिला एउटा ससुरा होइन सासू भन्दाखेरि कस्तो भिजन आउँथ्यो अनि आफ्नो सासू ससुरालाई भेटिसकेपछिको भिजन कसरी परिवर्तन भयो?
मलाई कस्तो कस्तो थियो भने हामीले बिहा त बाहिर गरेको थियो नि त हामीले होइन, विदेशमा बिहा गरेको भयो।
हजुर हजुर
अनि बिहा गर्दाखेरि मेरो मम्मी बुवा आउनु पाउनु भएको थिएन होइन, यता मम्मी बुवा मात्रै आउनु भएको थियो, मेरो मा र बा आउनु पाउनु भएको थिएन।
हजुर
अनि मेरो बुवाले भनेको शब्द कहिले पनि बिर्सिनँ कि फोनमा अब आजदेखि तेरो दुईजना आमा दुईजना बाउ हुनेछ होइन, हामीलाई जस्तो व्यवहार गर्नुपर्छ गर्छौ त्यस्तै व्यवहार उता पनि गर्नुपर्छ भनेको अहिलेसम्म त्यो मेरो बुवा त अहिले हुनुहुन्न, तर पनि यो कानमा गुन्जिरहेको छ कि अनि त्यो भएको भएर सायद त्यो सहज पनि भयो।
हजुर
अनि प्लस ड्याडीहरू पनि अब एकदमै त्यही अनुसारले सहजीकरण यताबाट पनि भयो नि त। त्यही भएर मलाई त केही आफ्नो घरमा बसेको र यता घरमा बसेको केही पनि फरकै लागेन कि सुरुदेखि नै त्यस्तो चाहिँ भएको थियो।
आफ्नो अरू होइन, उताको र यताको घर,
यताको
यहीँबाट
आफ्नो जन्म घर र कर्म घर अनि यसो भन्यो भने सजिलो सहज हुन्छ
है, उता घर यता घर भनेपछि फेरि
उताको घर र यताको घर,
भन्दाखेरि आफ्नै भयो।
दुईतिर घर भयो नि।
त्यही भने
हजुरलाई चाहिँ होइन कि मतलब अब पहिल्यैदेखि देखिराख्ने हेर्नुहुन्थ्यो कि हुन्न थियो, मतलब ससुरा बाको पहिला पहिलाको कामहरू चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न?
किन नहेर्नु, किन नहेर्नु, हामी त 6 बजी अब ड्याडीहरूको प्रोग्राम युजली हप्तामा एकचोटि आउने, 6 बजी ठ्याक्क आउने। अनि 6 बजीभित्रमा हाम्रो किचनै बन्द भइसक्थ्यो।
ए हजुर,
खाना खुवाएर अनि ल अब यो नाटक आउनुपर्छ फलानु जस ड्याडी र हरि अङ्कलको त्यो आउँछ ल, कस्तो हिसी परेको मान्छेको हेर्नुपर्छ तिमीहरूले भनेर खेल्न गए पनि यहाँ घरमा बोलाएर देखाउने हो हाम्रो त त्यस्तो छ।
है
मेरो मम्मी बुवा पनि त्यस्तै हुनुहुन्छ, हेर्नुहुन्थ्यो।
हेर्नुहुन्थ्यो। हाम्रो दाइसँग लभ कसरी परेको थियो? मतलब उहाँले पहिल्यै के अरे तपाईँहरूको कुराकानी हुँदाखेरि मेरो बुवा उहाँ मदन कृष्ण भनेर भन्नुभएको थियो कि तपाईँले कति समयपछि थाहा पाउनुभयो?
होइन, यहीँ अब यहीँबाट नै थाहा त थियो नि, थाहा नै थियो।
ए हजुर,
म उठ्दैन कि म उठ्दैन,
ए होइन, के लुकी छिपी छैन हाम्रो पनि, होइन छैन,
होइन न केही कुरा छ कि होइन बा?
हाम्रो पनि त के लुकी छिपी छैन नि ड्याडीको नभए जस्तै।
ए ओके।
त्यो पहिला नै थाहा थियो नि, त्यो त थाहा नै भएको कुरा। अनि अब यहीँ पनि प्रोग्रामहरूमा, कलेजको प्रोग्रामहरूमा देखिरहेको पनि हुन्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो। तर चाहिँ भन्ने पनि चाहिँ भएको छैन। अब सबैले सबै कुरा थाहा छ, अब के भन्ने हो होइन, त्यसो भने थाहा थिएन, त्यो चाहिँ थाहा थिएन।
यही ससुरा पर्छ भने थाहा थिएन।
अयो
कस्तो अनुहारको कस्तो ससुरा पर्ने हो भने कन्फ्युज भयो नि चाहिँ। मै ससुरा पर्छ के अन्दाजै नहुने।
त्यो चाहिँ अन्दाज चाहिँ भएन, तर उहाँको क्वेसनको एन्सर चाहिँ यमनको बुवा ड्याडी हो भन्ने चाहिँ थाहा चाहिँ थियो नि त होइन, त्यो चाहिँ थाहा थियो।
त्यही त नि, त्यही त नि। तपाईँहरूको त लभ म्यारेज नै हो होइन?
हो हो,
मतलब फर्स्टमा घरमा कसरी कुरा गर्नुभएको थियो तपाईँले लभ परिसकेपछि होइन, कसको छोरा भनेर बुवा मम्मीलाई कसरी भन्नुभएको थियो?
सबैभन्दा गाह्रो पार्ट नै यही थियो होइन।
ए ओके, हजुर
अनि यो थियो, अब हाम्रो कुरा भइसकेपछि मैले चाहिँ मेरो बहिनीलाई समातेँ यो भन्नलाई होइन, यताबाट चाहिँ यता यमनको हाम्रो नन्दलाई चाहिँ समातेर दुईजना बहिनी बहिनीहरूलाई पहिला कुरा चुहाएको हामीले।
हजुर, कुरा चाहिँ आएको बुवा मम्मीसँग।
पहिला बुवाहरूलाई चाहिँ अब डाइरेक्ट कसरी भन्ने होइन, अब त्यो एउटा फेज पनि एकदमै गाह्रो रहेछ क्या, त्यो भन्ने त्यो एउटा थाहा दिन पनि गाह्रो रहेछ। अलिअलि त यमनले आफ्नै त्यो के के इमेल सिमेल त्यो गरेर यता चाहिँ गर्नुभयो, तैपनि सबभन्दा पहिला भनेको चाहिँ यता पनि बहिनी उता पनि बहिनीलाई नै भन्यो हामीले।
पहिलोचोटि बुहारी देख्दाखेरि कस्तो लागेको थियो हजुरलाई, मनमा के कुरा आएको थियो बुवा?
पहिला मेरो इमेल एड्रेस थियो yarmadankrishna@gmail.com भनेर थियो, hotmail.com थियो होला।
हजुर।
हटमेल
yarmadankrishna@hotmail.com भनेर राखेँ। पछि त्यो छोरीले पनि yarsalana@hotmail.com राख्यो, छोराले पनि राख्यो yaryaman@hotmail.com भन्यो। हामी तिनजनाको स्पेसल थियो, यर फलाना भने कसैको थिएन। पछि हेर्दै त्यो त yarrinku@hotmail.com राख्यो। कहाँ यो हाम्रो जस्तो कसले चोरेछ यो भनेर उसले रहेछ।
त्यो यमनले नै बनाइदिनु भएको हो।
चोरे पनि कहीँ गाह्रो हुन्छ, घरभित्रैको मान्छे हुनुहुँदो रहेछ होइन?
घिउ आफ्नै घिउ दालमै पोख्यो।
घिउ दालमै पोख्यो त।
त्यही भने
हजुर, अब मम्मीलाई चाहिँ कसरी सम्झिनुहुन्छ, सासु मम्मीलाई?
सासु मम्मी त अब स्विट हार्ट नै भयो नि। सासु मम्मीलाई कहिले पनि अब सासु मम्मी जस्तो नै फिल भएन, सबै कुरा सेयरिङ हुन्थ्यो। उल्टो त अब कति कुराहरू अब ड्याडीले यमनले गरेको चित्त बुझ्दैन नि, अनि दुईजना मिलेर बाउ छोराको कुरा पनि काट्थ्यौँ हामीले, कुरा पनि काट्थ्यौँ हामीले, हेर यो बाउ छोरा भनेर। अब नर्मली पाइँदैन थियो नि त त्यो कुराहरू, चिजहरू हुँदैन थियो, हामी त गर्छौँ त्यस्तो।
ए हेर्नु त, मिली मिली कुरा काट्नु हुने रहेछ तपाईँहरूको। थाहा थियो कि थिएन हजुरलाई?
कुरा काट्ने भनेको कुरा गर्ने हो, त्यो कुरा काट्ने कसैको एब्सेन्टमा कुरा गर्ने हुन्छ, तर राम्रो कुरा काट्ने नराम्रो कुरा काट्ने,
हजुर।
उसको पोजिटिभ चिजमा कुरा गर्ने कि नेगेटिभ चिजलाई कुरा गर्ने, अथवा नेगेटिभ चिजलाई पनि पोजिटिभ बनाएर कुरा गर्नु सकिन्छ।
अब नेगेटिभ भन्यो भने पोजिटिभलाई नेगेटिभ बनाउन सक्छ, त्यो कुरा गर्ने कुरो त्यसमा डिपेन्ड हुन्छ। तर यिनीहरूले मेरो नराम्रो कुरा गरेन होला भन्ने मलाई लाग्छ, किन नराम्रो कुरै छैन मेरो।
है।
मैले आफूले जिन्दगीमा साह्रै जोगाइराखेको छु।
हजुर।
म जहाँ खान जान्न, जे पायो व्यवहार गर्दिनँ, म गर्दिनँ भनेर बसेको छु।
त्यो चाहिँ हो।
म जे पायो म गर्दिनँ भनेरै आफूले आफूलाई सम्झाएर हिँडिरहेको छु। त्यसरी ठिकै भएको छ, केही छैन।
कस्तो थियो बुवा मम्मीको रिलेसन, मतलब कतिको झगडा गर्नुहुन्थ्यो कि हुँदैन थियो? अनि त्यसपछि हजुर
यता बुवा मम्मी कहिले देखेको छैन झगडा गरेको, कहिले देखिनँ, कहिले कहिले पनि देख्नु नै परेन भनेर भन्नु न, त्यस्तो हुनुहुन्छ।
हजुर हजुर
अनि एकचोटि भन्नु न, एकचोटि त्यो झगडा कुरा।
झगडा नपरेर त्यसै त्यो मेरो मिसेसले तपाईँ त के नुन नभए पनि खुरुखुरु खान्छ, नुन चर्को पनि खुरुखुरु खाइरहेको छ, मिठो नमिठो केही पनि होइन, खुरुखुरु आउँछ त्यो जान्छ, केही कुरा पनि गर्दैन।
अँ
भोलि कहाँ प्रोग्राम छ तपाईँ फोनमा गरेर थाहा पाउनुपर्छ मलाई, के हो छैन, तपाईँ त्यो नबोलाउनु न हामी भनेर प्रस्ताव गरेको मेरो मिसेसले।
अँ
हजुर।
हामी बोल्दैनौँ, नबोलाउँ भने ल भनेर भने मैले। अनि 3 दिनसम्म बोलेन हामी, 3 दिनसम्म
ए बोल्नु भएन के पनि बोल्नु?
आफै प्लानिङमा।
खाना उसले पछि राखिदिन्छ, म खुरुखुरु खान्छु, यसो हेर्छु, मुख हेर्ने हेर्ने आफूले कसै दुईजनाकै यसो अफिस जान्छ आउँछ, म पनि अफिस जान्छु।
अँ
त्यसरी त्यो पछि 3 दिनपछि उकोस मुकोस गरेर ब्रस गरेर ओहो फेरि यो गाह्रो भयो भनेर अनि पछि हाँस्यो दुईजना। झगडा नपरेर झगडा पार्नु खोजेको पनि भएन।
त्यही पनि भएन है।
एकजना साथीले कविता लेखेको थियो, दुःखलाई दुःख नभएर दुःख भऱ्यो कि
हजुर।
ए नभएर दुःख भएको।
दुःखलाई दुःख नभएर दुःख
लेखेको थियो।
है।
दुःखलाई
हजुरहरूको पहिल्यैदेखि नै त्यस्तै थियो, कहिले झगडा नपर्ने, कहिले कि सानो सानोमा पछि भर्खर भर्खर बिहे हुँदा चाहिँ कतिको पर्थ्यो?
झगडा परेको छैन, झगडा चाहिँ सानो थाहा सुस्तै हुन्छ, सानो थाहा सुस्तै हुन्छ, त्यो स्वाभाविकै हो त्यो।
हजुर
हामी फरक फरक नेचरको मान्छे छौँ सबैजना, कुण्डो कुण्डो पानी मुन्डो मुन्डो चारा, सोच्ने एङ्गल, हेर्ने एङ्गल, बुझ्ने एङ्गल फरक हुन्छ।
हजुर
हाम्रो त्यस्तो पनि थियो। र साधारण अन्डरस्ट्यान्डिङ साह्रै राम्रो थियो,
हजुर।
हो।
अन्डरस्ट्यान्डिङ साह्रै राम्रो थियो। त्यसले गर्दा केही त्यो सम्झिन लायकको अप्रिय खालको त्यो केही भएन जिन्दगीमा।
हजुरहरूको पहिलो भेट याद छ बुवा, कस्तो थियो?
एकदम याद छ नि। पहिला 26 सालमा म त्यहाँ सञ्चयकोषमा काम गर्थेँ, पहिला 23 सालदेखि काम गरेको। अनि 26 सालमा त्यहाँ नयाँ स्टाफहरू भर्ना गऱ्यो, भर्ना गरेर 40जना भर्ना गऱ्यो, 40जना भर्ना गऱ्यो। थुप्रोले दिन आएको थियो 400-500मा। 40जना आएको थियो। केटीहरू को आएको थियो आफूले बिगारेको थियो नि त्यो। केटीहरू कतिजना रहेछ, को को रहेछ हेर्नु मन लाग्यो। तर त्यो लिस्टमा यसो हेरेको, सर हेरेको 6जना जस्तै केटी रहेछ, 6जना केटी रहेछ। अनि अब 6जना केटीहरूको अनुहार कसो कसो छ भने हेर्न मन लाग्यो। अनि त्यो सेक्सन सेक्सनमा गएर सोधेको गएर यो फलानु केटी यो रहेछ, फलानु केटी यो रहेछ, सबै हेरेँ। अनि त्यहाँ यता त्यो पुण्डरी भन्ने एउटा केटी थिएन त्यहाँ। त्यो हेरेको पुण्डरी भन्ने केटी थिएन। पछि यसो हेर्छु पुण्डरीजी आउनु भएन भनेर गइसक्यो उहाँ, फेरि भोलि जान्छु, कोही आउनुभएको छैन भन्छ। पछि थाहा भयो पुण्डरी भन्ने त केटा रहेछ।
अनि नाम नै केटी जस्तो लागेको, सुन्दरी।
पुण्डरी भनेको सुन्दरी रहेछ नि, पुण्डरी भनेको सुन्दरी रहेछ, केटी भने खोजेको अर्कै मान्छे छ।
भनेपछि के उमेरमा बाले केटीहरूको को कस्ता कस्ता छन् भनेर हेर्न चाहिँ हुन्थ्यो।
हेऱ्यो नि पहिला त्यो क्याम्पसमा पढ्दाखेरि केटीहरूले घेरा लगाएर बसेको थियो मलाई।
ए हो हजुर।
म गीत सित गाउँथेँ, हँसाए बोलेकै हाँसिरहन्थ्यो, हँसाएको होइन भोलि आफै हाँस्थेँ। त्यहाँ गीत टन्न बसिन्थ्यो। अनि अर्को मेरो साथीहरूले त्यहाँ आएर बस्नु सक्दैन, उनीहरू सुनिरहन्छ, ए भएन त्यो उनीहरू ध्यान तानाले उता हेराउनेले त्यो गरिरहन्थ्यो। त्यस पनि दिन्थ्यो। तर सबैले कसैलाई मैले दुर्व्यवहार गरेको छैन, सबैले मलाई एकदम पोजिटिभली हेर्थ्यो। त्यो पनि रमाइलो थिएँ, खुसी लाग्छ त्यो सम्झँदाखेरि पनि।
है।
सबैप्रति सम्मान छ मेरो।
आजको दिनमा तपाईँले आमालाई सम्झिँदाखेरि चाहिँ के कुरा बढी याद गर्नुहुन्छ, के कुरामा चाहिँ बढी आमाको ठ्याक्कै याद आइहाल्छ?
धेरै याद आयो, कहिले कहिले भइहाल्छ, धेरै बिरामी भएको सम्झिन्छ। र अन्तिम पछिल्लो कुरा पनि हो। त्यो पहिलो पहिलो कुराहरू सम्झिन्छ, तर यता लाइनले बढी पेल्छ मलाई।
यही सम्झना स्वरूप होला अहिले भर्खर पनि तपाईँको एउटा गीत आएको छ, पहाड भयो मलाई। सायद आमा नहुँदाखेरिको क्षणलाई सम्झिनुहुन्छ होला है, पहाड जस्तै लाग्छ होला।
पहाडै हो यो, गाह्रो छ जिन्दगी। श्रीमती भनेको घरको प्राण रहेछ। उनीहरू छ त घर छ, उनीहरू छैन घर छैन। पहिला पहिला बाहिर जाँदाखेरि घर जान हतार हुन्थ्यो, घर आउँथेँ। अब चाहिँ उज्यालोमा घर फर्किने मलाई, म बाहिर बाहिर कतै गएर मेरो बस्नु कतै काममा बिजी हुँ जस्तो लाग्छ। उनीहरू छोरा बुहारीहरूले अमेरिका जस्तो ठाउँमा छोडेर आयो यिनीहरूले, त्यसले मेरो लागि ठुलो राहत भयो। नत्र म त गाह्रो हुन्थ्यो मलाई त। परिवारको स्वाद लिन पाएँ मैले। त्यो हिसाबले अर्कै लकी छु म, फेरि धेरै लकी छु। ठिक छ, याद आइरहन्छ।
कहिलेकाहीँ सुन्ने महसुस हुन्छ होला है बुवा, कहिलेकाहीँ घर सुन्ने।
सुन्ने एकदम महसुस हुन्छ। त्यो गीतमा मैले पहाड भयो मलाई यो उमेर काट्नु हुन्छ, दिनेश अधिकारीले लेख्नुभएको थियो। उहाँले मलाई तपाईँले सम्झेर एउटा गीत लेखेको छु, तपाईँ गाउनुहोस् यो भनेर दिनुभयो। यसरी आफैलाई मिल्ने खालको रहेछ, मैले गाएँ, राम्रो पनि भएको छ त्यो। अर्बौँ मान्छे गीत गाएपछि यो सेन्टिमेन्टल गीतमा, इमोसनल गीतमा यो गीत भएको छ, राम्रो भएको छ। त्यहाँ हरि लम्सालले ल्याइराख्नुभयो। त्यहाँ डायलगहरू छ बिचमा, त्यो डायलगहरूलाई त्यो डायलग चाहिँ तपाईँले लेख्नुभएको भन्छ, होइन दिनेश अधिकारी।
हजुर।
यो कि मैले खालि स्वर र त्यो फिलिङ बाहेक के छैन त्यसमा, अरू सबै उता गजब लेख्नुभएछ भन्छ, गजबै लेख्नुभयो।
त्यो गीतमा जस्तै तपाईँले जस्तो बेला बेलामा आमा आइराख्नुहुन्छ, याद गर्नुहुन्छ नि, त्यस्तै अहिले रियल लाइफमा चाहिँ कहिलेकाहीँ साइडमा आमा बस्नु भएको या होइन यो त कल्पना मात्रै हो, त्यस्तो भएको छ कि छैन?
कति कति
अहिले पनि हुन्छ त्यस्तो?
हुन्छ। त्यो मैले त्यो उसपछि मेरो मिसेसको मृत्युपछि मैले गीतहरू ल्याएको थिएँ। मैले सम्झिनँ,
बिर्सिनु।
ट्याक्क सम्झिनँ।
बालाई कुन कुन बेला चाहिँ अलिक बढी यस्तो भावनामा डुब्नुहुन्छ कि हुन्न? मतलब भावनामा भन्दा नि होइन, कुन बेलामा चाहिँ अलिक एक्लै महसुस, आफू हुँदा हुँदै नि एक्लै महसुस गर्नुहुन्छ कुन बेलामा?
तर अब देख्ने त त्यसरी देखिँदैन होइन, अब हुन त मिस त भयो होला ड्याडलाई, अनि मिस भइरहेको चाहिँ हुन्छ। तर अब घरमा चाहिँ एक्लै बस्न चाहिँ अलि गाह्रो गाह्रो मान्नुहुन्छ, अनि सधैँ एक न एकजना चाहिँ भइरहेको हुन्छ हामी। अनि त्यही हो, गाह्रो त गाह्रै हुन्छ। अनि तर हामी कुरा गर्छौँ मम्मीको, मम्मी यसो, मम्मी बाबै यसो, हामी पनि कुरा गर्छौँ।
हजुर।
कसो नि कतिपय कुराहरू चाहिँ कुरा गर्नु हुँदैन, झन् सम्झिन्छ हुन्छ होइन। हामी चाहिँ कुरा गर्नुपर्छ भन्छौँ क्या, सानो सानो इन्सिडेन्टहरू पनि कुरा गर्छौँ। मम्मी बाबा यो भन्थ्यो होला, मम्मीले यसो भन्नुभएको थियो नि थाहा छ ड्याडी भनेर कुरा गर्छौँ हामी होइन। त्यस्तो त्यस्तो त्यसरी चाहिँ अगाडि ल्याइरहेको छ। त्यो ल्याइराख्दाखेरि सहज पनि, जस रमाइलो पनि हुन्छ नि, त्यो मेमोरिजहरू रिकल गर्नु भनेको त रमाइलो पनि हुन्छ नि होइन।
कहिलेकाहीँ यसरी कुरा गर्दा गर्दै बुवा रुनु भएको छ कि छैन?
अब त्यस्तो सेन्टिमेन्ट त भइरहेको हुन्छ, तै पनि कुरा गर्छौँ हामी, किनभने रुवाउनलाई होइन कि त्यो छ नि मेमोरी जुन छ नि त्यसलाई चेरिस गर्नलाई के, जस सम्झेर होइन, जस अब त्यस्तो चाहिँ कुरा गर्छौँ। इभन हामी मम्मी चाहिँ बित्नु हुँदाखेरि यहाँ गरुड पुराण भन्दा नि मम्मीको बारेमा त कुरा गरेर बिताएको थियौँ क्या हामीले यहाँ।
हजुर।
हरेक चिज एभ्री स्टेप मम्मीको, अब आफ्नो मान्छे आइराख्नु भयो यहाँ, कतिजना आउनुभयो, अनि पुरानो पुरानो कुराहरू सोध्ने होइन, त्यस्तो त्यस्तो चिजहरू गर्ने, त्यसरी चाहिँ कुरा गरेर बिताएको थियौँ क्या हामीले। त्यो भनेको अब मम्मी सधैँ नै सम्झनामा हाम्रो ठाउँ ठाउँमै छ कि घरको कुना काप्चा सबैतिर नै मम्मी चाहिँ अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यस चाहिँ छ।
त्यो मैले लेखेको गीत सम्झेँ मैले।
हजुर।
रात हैभरि तिमीसँग मैले कुरा गरेको गरै थिएँ, रात हैभरि तिमीसँग मैले कुरा गरेको गरै थिएँ, सँगसँगै हिँडौँ भन्दै थियो, किनकि अलि म परै थिएँ। बिउजेर हेर्दा पो चाल पायो, सपना रहेछ त्यो, तिम्रो मिठो सपना रहेछ त्यो। भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ, भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ, जता जता जान्थेँ उतै उतै मलाई हेरिरहेकी देखेँ, दोहोऱ्याइ हेर्दा पो चाल पायो तस्बिर रहेछ त्यो, तिम्रो तस्बिर रहेछ त्यो लेखाएँ। पार्किन्सनको बिना औषधि खानु धेरै औषधि खाएको त्यसले साइड इफेक्ट पनि गर्दो रहेछ। मैले त्यो घरमा त्यो आफू सुतेको सिरकभित्र मुसा खुरुर भित्राएको देखेँ,
हलुसिनेसन भन्छ नि।
कर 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 गरेको पनि देखेँ। कसो मुसा आयो, यसो छैन। फेरि मुसा आयो त्यहाँ, यसो चलायो, मुख चलाएको जुङ्गाको मुख अनुहार टाउकै देखेँ, सबै कोही छैन। पछि डर लाग्यो, यसो तपाईँ हेलुसिनेसन भएछ भने औषधि मलाई डर लाग्थ्यो क्या, घरमा छिर्नै डर लाग्यो। बेला उनीहरू बाहिर नआएको बेलामा मलाई एक्लै बस्नु डर लाग्यो। पछि जब त्यो डक्टर चाहिँ तपाईँलाई हेलुसिनेसन भएको, तपाईँलाई इल्युजन हुन्छ, भ्रम हुन्छ यो औषधि इफेक्ट त्यो भनेपछि मैले स्वाट्टै मैले त्यो जितेँ। त्यो सुतेँ नि पर्दा त सानो हल्लिने, ढोकामा ढोका ढोका खोल्ने खोल्ने पनि खोल्ने पनि हुने, एकदम त्यो अब त्यो म डर लाग्थ्यो, यो हेलुसिनेसन हो, तपाईँ इल्युजन, यो के पनि होइन भने त्यसरी डरै लाग्यो फेरि मलाई।
Not real, त्यो चाहिँ मात्र हो, औषधिको साइड इफेक्ट हो भन्नुभएको थियो, जित्नुभयो उहाँले।
मैले जितेँ त्यसलाई, फेरि इन्जोय गरेँ। हल्यो कस्तो हल्यो भनेर, यो केही होइन हल्यो भ्रम हो भनेर फेरि जितेँ। औषधि नै खाएन मैले। मन पनि बलियो हुनुपर्छ, आत्मबल बलियो हुनुपर्छ।
मन पनि बलियो।
म जहिले पनि भनेको छु, आत्मबल बलियो छ मेरो, हातमा बल छैन, के गर्नु।
यो घरमा बस्न थाल्नु भएको चाहिँ कति भयो?
भयो 12-13 वर्षै भयो,
14 वर्ष हुनु लाग्यो।
14 वर्ष हुन लाग्यो ल साँच्चै नै। हामी उताबाट आएदेखि अनि मम्मीको जुन सर्जरी भइसकेपछि यहीँ घरमा आउनुभएको थियो, अनि यहीँको यहीँ नै 14 वर्षै भयो, 14 वर्ष भयो।
यो घरको कुन कुन कुनामा कता कता जाँदा चाहिँ बढी आमा याद आउँछ?
यहीँ छ, यहीँ छ, यहीँ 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 कहाँ कतै छैन पाइला नटेकेको।
हो?
सिलिङमा पाइला टेकेको छैन होला, भुइँमा भित्तामा पाइला टेकेको छैन, भुइँमा कतै खाली छैन, कतै खाली छैन।
हजुर। हजुरलाई चाहिँ बढी के कुरा याद आउँछ मम्मीको? के भनिराख्नुहुन्थ्यो हजुरलाई चाहिँ?
मम्मी हुँदाखेरि मम्मी चाहिँ एकदम म्यानेजमेन्टमा एकदम पर्फेक्ट के।
हजुर।
मम्मी हुँदाखेरि चाहिँ हामीले मम्मी सन्चो छैन बेडमा बसे पनि मम्मीले अराएको काम मात्र गर्ने हो कि, सजिलो होइन, सबै म्यानेज गरिदिने अनि त्यो मात्र गरिदिने। अहिले हरेक पाइलामा मलाई पनि मिस हुन्छ क्या, किनभने ए मम्मी भइदिए भए कस्तो सजिलो हुन्थ्यो, ए फेरि आफूले गर्नु पऱ्यो भने जस्तो छ नि, त्यस्तो टाइपको त्यो चाहिँ एकदम पाइलै पछि हुन्छ।
हजुर।
किचनमा गयो किचनकै त्यो कुरामा हुन्छ, भइरहेको हुन्छ त्यस्तो एकदम। आइया
बुवा छोरामा चाहिँ के के कुराहरू, के के कुराको गुण मिल्छ? यमन दाई र मदन बाको के के कुरा मिल्छ?
धेरै नै मिल्छ मिल्न त। अब गीत सङ्गीतको क्षेत्रमा मिलिहाल्यो होइन, दुईजना गाउने गर्ने त मिलिहाल्यो, धेरै कुरामा मिल्छ।
हजुर।
अब अरूले स्वर पनि मिल्छ भन्नुहुन्छ, तर मलाई स्वर चाहिँ मिल्छ जस्तो लाग्दैन, टु डिफ्रेन्ट तर नाइस। उहाँ दुईजनाको स्वरको त फ्यानै हो म चाहिँ।
त्यो उसले यो भने त्यो गीत गाउने बेलामा खासखुस खासखुस कुरा काट्यो, कुरा काट्यो गीत गाउँछ।
हजुर।
अनि लास्टमा अहिले अब तपाईँ म गएपछि तपाईँले पनि एउटा कुरा काट्नुहुन्छ, यो यमनको स्वर ठ्याक्कै बाबु जस्तो छ भनेर भन्नुहुन्छ, जान्छ मान्छे हाँस्छन्। त्यो फैलियो कि त्यो फैलियो। अनि जसले पनि कुरा गर्छ त्यो सुन्दै नसुने पनि तपाईँको बाउ छोराको स्वर त एउटै छ भनेर भनिरहेको हुन्छ। मिलेको नै गरेपछि म के पनि भन्दिनँ, तर स्वर फरक छ। जस्तै परानमा गीत गाएको छु मैले सुरुमै, जन्ती लुकन्ती कता गए खै भने अनि त्यो सुरुको गाएँ।
हजुर। हजुर।
अनि पछिको अन्तरामा गाउँदाखेरि त्यो मेरो निन्द्रा सिना पुगेको थिएन एकदम, त्यो जाँदाखेरि दम पुगिरहेको थियो कि त्यो गाउँदाखेरि।
हजुर।
त्यो अगाडि चाहिँ पहिला रेकर्ड गरेको त्यो रेकर्ड भयो, त्यो दम अनि गाउँदाखेरि दम पुग्यो कि स्वर अलि कमजोर भयो। अनि पछि यमनलाई नै गाउन लाग्यो, यमनलाई मेरो लिपमा यमनको स्वर बज्दाखेरि मेरो स्वर त कन्ठ थियो नि पक्रिँदाखेरि, फेरि त्यहीँ बजेको थियो, उतिखेर आउँदाखेरि त्यहाँ चाहिँ फरक देखिन्छ, अहिले अल्मलिन्छ।
हजुर। हजुर।
सेम चाहिँ छैन, सेम चाहिँ लाग्दैन हामीलाई चाहिँ, एउटै पन चाहिँ आउला तर सेम चाहिँ लाग्दैन।
पन मिल्छ, पन सेम छ, पन त आउँछ। छोरीले गाउँदाखेरि मेरो पन आउँछ।
जीवनमा साथी र जीवनसाथीको को साथ चाहिँ कतिको पाउनुभयो बा हजुरले?
मैले दुवै पाएको छु, म धेरै भाग्यवान छु। मेरो मिसेस जस्तो मलाई बुझ्ने, मलाई गहिरिएर बुझ्ने श्रीमती पाएँ मैले। त्यसो भएर मैले धेरै प्रगति नै गर्ने मौका पाएँ, प्रगति नै भएको जस्तो लाग्छ मलाई। अर्को साथी भन्नु हरिवंश, अरू साथीहरू पनि राम्रा छन् सबै मेरा, अहिले पनि भेट हुन्छ। अब त्यसमा पनि हरिवंश जस्तो साथी पाउनु मेरो लागि ठुलो भाग्यको कुरा हो। यो चाहिँ मेरो अभिन्न अङ्ग हो। म उसको नाम लिँदाखेरि म इमोसनल हुन्छु। म हरिवंशको प्रदान हो त्यो मेरो लागि जिन्दगीमा। ऊ नभएको म यति अगाडि आउन सकिँदैन, आजको दिनसम्म आउन सकिँदैन थियो होला। उसले मलाई एकदम अनुसन्धान गर्छ। मलाई त्यो गाह्रो बेलामा, एकदम गाह्रो बेलामा अरूलाई पनि काम लाग्ने मान्छे हो हरिवंश भने, म काम लाग्दैन। कसै पऱ्यो भने म चाहिँ अलमलै बस्छु, उसले जसो गरिहाल्छ। मेरो लागि त अझ विशेष गर्छ। त्यो छोराछोरी सानो बेलामा त्यो छोरीलाई सोधेको मैले, के गरे हामी मम्मी ड्याडी मऱ्यो भने के गर्छ? हरि अङ्कल छँदैछ नि भन्थ्यो। त्यस्तो पर्ने
तपाईँहरूलाई पहिलाको दिनहरू सम्झिँदाखेरि आजको यो दिनसम्म साथमा भइन्छ भन्ने त्यो लाग्थ्यो पहिलाको पहिला पहिला?
लाग्थ्यो। त्यसो हुँदैन होला जस्तो लाग्थ्यो कि अरू चाहिँ सधैँ एक हुँदैन भन्थ्यो, तर भएको छ हाम्रो। के पनि
त्यही त, सबैजनाले अब यत्रो मिल्दो जोडी देख्दाखेरि त्यो पछि तिमीहरू छुट्टिन्छ, झगडा पर्छ त्यस्तो भनेर भन्नुहुन्थ्यो होला नि, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो?
कुरा गर्थ्यो मान्छेले, कुरा गर्थ्यो, त्यसो हुन्छ होला भन्थ्यो मान्छेले। तर हुने केही क्षमतामै छैन। मैले केही नजाने काम गरेको छैन, हरिवंशले केही मलाई नजाने गरेको छैन। उसले मलाई पुरा समझ आएको छ। मलाई उसले दाइ सम्झेको छ, उसले साथी ठाउँमा साथी सम्झेको छ, पार्टनरको ठाउँमा पार्टनर सम्झेको छ। मलाई दुःख पर्दा उसले पनि आएको हुन्छ, उसलाई पर्दाखेरि बरु मन नगएको होला कतिपटक। उसले मलाई थाहा दिँदैन अझ,
हरिङ्कलले चाहिँ अलि अलि थाहा दिनुहुन्न हो, गाह्रो
थाहा दिँदैन।
त्यही पनि कुरा ल्याउँथ्यो होला नि त मान्छेहरूले होइन, झगडा पारिदिनको लागि त हरिले यस्तो भन्यो उस्तो भन्यो भन्दै कुराहरू ल्याउँथ्यो कि ल्याउँदैन थियो हजुरसम्म?
होला।
त्यसो हुँदैन थियो, साधारण कुरा हुन्थ्यो।
ल्याउँदैन थियो।
हरिको यस्तो तिम्रो यस्तो भन्ने कुरा हुन्थ्यो, तर कुनै पनि त्यो तोडफोड खालको त्यस्तो कडा नेगेटिभ थिएन।
झगडा परेर कति दिनसम्म?
पानी ल्याऊ।
पहाड भो मलाई यो उमेर काट्न, पहाड भो मलाई यो उमेर काट्न, नसक्ने भएछु तिमी बिना बाँच्न। म चाहन्छु भन्न सबै मनका कुरा, हराउँछ बोली तिमी साथ नहुँदा, तिमी साथ नहुँदा। पहाड भो मलाई यो उमेर काट्न। युट्युबमा चाहिँ हेर्नु होला।
हस्, एउटा अरबौँ मान्छेहरूको भिडमा पनि सुन्ने कि के रे?
हस्, thank you.
ओ अरबौँ मान्छेहरू।
ल ल।
भयो, जाउँ।
भन्छ अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। आकाश घरमा घर चाहिँ किन पछि एउटा त्यो घर मैले छोरीलाई दिएँ। मेरो त्यो छोरी मैले छोराछोरीले इक्वल व्यवहार गर्नुपर्छ भनेर मैले छोरीलाई त्यो घर दिएँ।
ए
पछि सिकिँदा मेरो जग्गा थियो, त्यो जग्गा बेचेर अब यो घर पनि किन्यो।
ए, यो पछि किन्नुभएको? त्यो टाइममा भन्नु मिल्छ भने कति खर्च गरेर बन्नु के किन्नुभयो घर चाहिँ?
यो घर बनाए मैले आफै बनाएको थिएँ, हाउसिङ कम्पनीले बनाएको।
किन्नुभयो?
2 करोड 600 लाख परेको थियो मेरो घर।
ए
2 करोड 66 लाख।
अब त कहाँ किन्नु
बस्न आएको 13 वर्ष 14 वर्ष हो, यो बनेको त भयो होला 15-20 वर्षै भइसक्यो होइन।
ए अगाडिकै हो।
ए
ए
ड्याडीको साथी नै पढ्नुहुन्छ उहाँले।
साथी दाइ
त्यो पनि त्यसै पैसा तिर्ने तिर्ने गरेर किन्नु भयो नि होइन, यो पनि होइन एकैचोटि त्यो होइन कि अब।
साथीभाइ।
मैले नक्सा हेरेको एकदम राम्रो लाग्यो घरको,
अँ,
हजुर
यस्तो राम्रो घर बनाएको भ्याली आउँछ भनेर। अनि मैले त्यो हेरेर त्यो साउजीलाई यो दाइ यो थर्ड फेजमा गएपछि म पनि एउटा किनौँला भनेको। थर्ड फेजमा तिमीले किनेर खान्छौ तिमी हिँड्यो भने कहाँ हिँड कहाँ, अब मलाई घर बुक गर्नु लाग्यो अब जस्तो लाग्यो, कहाँ भने बसा बसेँ हात तानेर बसा गरेर यहाँ ल्याएँ। यहाँ त्यो घर बिक्री हुनु कतिवटा बाँकी छ हेर, यो यो बाँकी छ, कुन चाहिँ राम्रो लाग्छ तिमीलाई? सबै राम्रो लाग्छ भने। कुन चाहिँ मनपर्छ भने सबै मनपर्छ भने एउटा छान्नु एउटा भने पैसा छैन दाइ, त्यस्तो पैसा कहाँ पैसा, मसँग पैसा छैन भने अहिले बुक गर्न म छैन म छैन भने मलाई एकदम हिम्मत लाग्यो कि म छैन भनेर भनिदियो, हिम्मत लाग्यो, उसले तिर्दिन्छ कि जस्तो आश लाग्ने,
उम्, उम्,
त्योभन्दा चाहिँ
आश बलियो लाग्यो।
हजुर
जस्तो यो राम्रो, मैले त्यो खाली जग्गा देखेर यो राम्रो छ भनेर ल त्यो मनोजको नाममा लेखिदियो भने
हजुर
उम्,
मेरो नाममा लेखिदियो।
हजुर।
बुक होइन हुक गरेँ म त,
हो
अँ,
पैसा के थियो बुक गरेँ, हुक मात्रै गरेँ। यहाँ फर्केर मेरो मिसेसलाई भने मैले भ्यालीमा चाहिँ एउटा घर बुक गरेर आएँ भनेको उसको प्रतिक्रिया हँ पनि छैन अँ पनि छैन। मैले हवाईजहाज एउटा किन्न बुक गरेर आएँ भनेर जे हुन्छ त्यस्तै थियो कि
रियाक्सन थियो अरे।
रिएक्सन के छ?
अँ,
के शून्य जिरो रियाक्सन हुन्थ्यो। अनि पछि 5 लाख 10 लाख 15 लाख फेरि 2 लाख त्यो गरेर 1 करोड पुऱ्याउँदाखेरि त ओहो 1 करोड त कहाँबाट आयो पैसा मसँग, यो त्यसै यो घर बुक्न त्यसै खाएर कता हराएर जान्थ्यो चारपट्टितिर,
त्यसरी किनेको। उम्।
1 करोड जम्मा भएछ भने पछि लाग्यो। त्यो गर्दा गर्दा 2 करोड 6 लाख पुरा भयो, दङ्ग पऱ्यो।
है।